जय मसीह तथा नमस्ते सम्पूर्ण प्रियहरूलाई। प्रियहरू, तपाईँको बिचमा छोटो मुक्ति उद्धारको सुसमाचार, मुक्तिको सुसमाचार, उद्धारको सुसमाचार लिएर तपाईँको बिचमा आएको छु। प्रियहरू, आउनुहोस्, हामी सुरु गरौँ प्रार्थना गर्दै। धन्यवाद चढाउँदछु स्वर्ग अनि पृथ्वीलाई बनाउनुहुने पिता, पुत्र, पवित्र आत्मा परमेश्वर प्रभु येशू, संसारका सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, तपाईँलाई महिमा दिन्छु। प्रभु, मेरो ओठ जिब्रोलाई छोइदिनुहोस्। ती शब्दहरू बोल्न, तपाईँको सुसमाचार सुनाउन मेरो ओठ जिब्रोलाई प्रयोग गर्नुहोस्। येशू मुख तपाईँलाई दिनुहोस्, तपाईँ बोल्नुहोस्। सुन्नेहरू हरेकलाई तपाईँले आशिष दिनुहोस्। छुटकारा, उद्धार, शान्ति, प्रेमको अनुभव गर्न सक्नुभएको, मुक्ति पाउनुभएको येशूको नाममा। प्रियहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, आज उद्धार मुक्तिको सुसमाचार बोल्न चाहन्छु छोटकरीमा। प्रेरित 4:12, बाइबल धर्मशास्त्र प्रेरित 4:12मा यसो लेखिएको छ कि स्वर्ग मुनि पृथ्वीमाथि मानिसहरूको माझमा येशू ख्रीष्ट बाहेक अरू कुनै नाम दिएको छैन मानिसहरूले मुक्ति पाउनलाई। स्वर्ग मुनि पृथ्वीमाथि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन येशू बाहेक। मानिसहरूले पाप क्षमा पाउन, मानिसहरूले मुक्ति पाउन, मानिसहरूले मोक्ष पाउन, मानिसहरूले उद्धार पाउन, कबाट नरकबाट, पापबाट अनि नराम्रो कुराहरूबाट, श्रापबाट छुटकारा पाउन, उद्धार पाउन, मुक्ति पाउन अनि अनन्त जीवन अथवा स्वर्ग प्राप्त गर्नका निम्ति एउटा नाम दिएको छ। त्यो नाम हो येशू नाम, येशू ख्रीष्ट, इङ्ग्लिसमा जिजस क्राइस्ट, हिन्दीमा मसाया, नेपालीमा येशू ख्रीष्ट। येशूको अर्थ मुक्ति या उद्धारकर्ता, सेभियर, ख्रीष्टको अर्थ अभिषिक्त, परमेश्वर पिताले अभिषिक्त गरेर अधिकार दिएर मानिसहरूलाई मुक्ति दिन, उद्धार दिन, बाटो देखाउन, क्षमा दिन, प्रेम दिन, स्वर्गतर्फ डोर्याउनको निम्ति अनि उद्धार र मुक्ति पापबाट, नरकुण्डबाट, राम्रो कुलत श्रापहरूबाट छुटकारा, मुक्ति, उद्धार दिनको निम्ति येशू ख्रीष्ट दिनुभएको छ परमेश्वरबाट। येशू नाम दिएको छ। त्यो नाममा हरेक स्वर्गमा भएका स्वर्गदूतहरूले, शक्तिहरूले, पृथ्वीमा भएका हरेक सृष्टिहरू, मानिसहरूले र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। यो अधिकार चाहिँ बाइबलले भन्दछ, परमेश्वरको वचनले भन्दछ। अनि फिलिप्पी 2:9-11 भन्छ, हरेक जिब्रोले एक दिन त्यो दिन आउनेछ, त्यो दिन जसले येशूलाई पृथ्वी मर्नुभन्दा अगाडि नै, पृथ्वी छोड्नुभन्दा अगाडि नै प्रभु येशूलाई मेरो मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गरेको छ, त्यसले अनन्त जीवन स्वर्ग पाउनेछ न्यायको दिनमा। जसले मृत्यु मर्नुभन्दा अगाडि नै जीवन सन्तान येशूलाई स्वीकार गरेको छैन, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर आफ्नो पाप पश्चाताप गरिकन क्षमा मागेको छैन, उद्धार स्वीकार गरेको छैन भने त्यसको नाम जीवनको किताबमा लेखेको छैन भने त्यसले चाहिँ अनन्त मृत्यु नरकुण्डको आगोमा जानको निम्ति येशूलाई प्रभु भनेर स्वीकार्नुपर्नेछ, त्यो दिन आउनेछ। त्यसले गर्दा प्रियहरू, प्रकाश 1:18 पनि मृत्यु र पातालका खाँचाहरू येशूलाई दिएका छन्। मृत्यु र पातालका खाँचाहरू पनि येशूलाई दिएका छन्। यसमा अधिकार छ। त्यसले गर्दाखेरि प्रियहरू, येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट नै उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट नै साँचो पहिलो यूहन्ना 5:20मा, पहिलो यूहन्ना 5:20मा हामी हेर्छौँ भने त्यहाँ वचनले, धर्मशास्त्रले, परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। स्वर्गको बाटो हुनुहुन्छ। मानिसलाई मरेपछि हाम्रो आत्मालाई स्वर्ग पुर्याउने, स्वर्ग अनन्त जीवनमा, सुखमा, अमर जीवनमा, शान्तिमा, सधैँभरि ईश्वरसँग रहनका निम्ति, बाँच्नका निम्ति हाम्रो आत्मा कहिले मर्दैन। त्यो आत्मालाई, हाम्रो आत्मालाई स्वर्ग पुर्याउने व्यक्ति चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, एउटा नाम हुनुहुन्छ, त्यो नाम येशू नाम, येशू परमेश्वर हुनुहुन्छ। अनि यो कुरा हामी बाइबलमा हामी पाउँदछौँ प्रियहरू। त्यसले गर्दा तपाईँहरूलाई सबैलाई प्रभुले आशिष दिनु अनुग्रह गरून्। तपाईँहरू सबैलाई प्रभु परमेश्वरले प्रेम गर्नुहुन्छ अनि प्रेम गरिकन प्रेम स्वरूप पृथ्वीका सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। यो जात, त्यो धर्म नमानिकन सबै राष्ट्रका सबै मानिसलाई, ठुला साना धनी गरिब सबैलाई उहाँले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। यस कारणले परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई, उद्धारकर्तालाई, मुक्तिदातालाई संसारमा पठाउनु भयो। 2020 वर्ष अगाडि इजरायल देशमा, एसियामा आउनुभयो। अनि उहाँ चाहिँ सारा संसारका मानिसले पाप गरेका छन्। पापको ज्याला मृत्यु, पापको ज्याला नरकुण्ड हो। नरकुण्ड मानिसको आत्मा नपरोस्, मृत्युपछिको मानिसको जीवन नरकमा नजाओस्, त्यो कष्टमा, त्यो पीडामा, त्यो आगोमा, भट्टीमा, सङ्कटमा भनेर अनि मानिस एउटा व्यक्ति मर्नुपर्ने थियो। एउटा पाप नगरेको सिद्ध व्यक्ति, एउटा निर्दोष व्यक्ति, ईश्वर पुत्र जो येशू ख्रीष्ट आएर चाहिँ मर्नुपर्ने थियो, क्रुसमा टाँगेर मर्नुभयो, रगत बगाउनुभयो, बलिदान दिनुभयो, गाडिनुभयो र मृत्युलाई जितेर मृत्युमाथि, नरकमाथि, चिहानमाथि विजय भएर बौरी उठेर जितेर आउनुभयो, उठेर आउनुभयो र सबैलाई भेटेर सिकाएर सल्लाह शिक्षा दिएर येशू स्वर्ग जानुभयो 2000 वर्ष अगाडि। अनि उहाँ पिताको दाहिनेपट्टि अहिले हुनुहुन्छ। अहिले पनि हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। प्रियहरू, यस संसारले जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, येशू नाममा ग्रहण गर्छ, मेरो प्रभु र मुक्तिदाता अनि उद्धारकर्ता भनेर स्वीकार गर्छ, त्यसले चाहिँ मुक्ति पाउनेछ, उद्धार पाउनेछ। उसको नाम जसले उसले येशूलाई ग्रहण गरेकै घडी, गरेकै क्षण उसको नाम स्वर्गमा जीवनको धेरै किताबहरू छ। स्वर्गमा जीवनको एउटा किताब, जीवन लाइफ बुक, जीवनको किताब, मृत्यु होइन है, जीवनको किताब छ, त्यो किताबमा नाम लेखिनेछ। जसले येशू ख्रीष्टलाई पृथ्वीमा हुँदा नै प्रभु र मेरो मुक्तिदाता उद्धारकर्ता भनेर आफ्नो पापबाट फर्केर आएर प्रस्ताव गरेर स्वीकार गर्दैन, ग्रहण गर्दैन, उसको नाम चाहिँ स्वर्गमा भएको जीवनको किताबमा होइन, नरकुण्डमा भएको, पृथ्वीमा भएको पाताल कुण्डमा भएको त्यो मृत्यु किताब लेखिएको हुन्छ। त्यस कारणले मृत्युको किताबबाट, नरकुण्डबाट नाम स्वर्गमा सार्ने हो भने मृत्युपछि आउने जीवन, यो आत्मा हामीसँग कहिले मर्दैन, शरीर मात्रै मर्ने हो, यो आत्मा अमर छ। यो आत्मालाई स्वर्गमा परमेश्वरको राज्यमा जहाँ आएर त्यहाँ पुर्याउने हो भने एउटा उपाय छ, त्यो उपाय भनेको येशू ख्रीष्ट नै। तर संसारका, तर पृथ्वी ब्रह्माण्डका मुक्तिदाता उद्धारकर्ता येशू हुनुहुन्छ। अनि उहाँलाई विश्वास गर्नु, उहाँलाई ग्रहण गर्नु, उहाँलाई मुखले स्वीकार गर्नु, हृदयले विश्वास गर्नु, अनि पापबाट पश्चाताप गरेर क्षमा माग्नु, एउटै उपाय छ। त्यसले गर्दा येशू ख्रीष्टबाट मात्रै उद्धार मुक्ति सम्भव छ भनेर हिन्दू शास्त्र भागवत गीतामा, पुराणमा पनि हामी पाउँदछौँ। येशू ख्रीष्टबाट मात्रै, जो कन्या मरियमबाट बिहा नगरेको स्त्रीबाट जन्मिनुहुनेछ, अनि उहाँले क्रुसमा टाँगिनेछ, रगत बगाउनेछ, सुन्दर खुवाइनेछ, गाडिनेछ, मारिनेछ र मृत्युपछि 3 दिनपछि उठेर जीवित भएर आउनेछ भनेर हिन्दू शास्त्रमा पनि बताएको छ। अब बुद्धको त्रिपिटकमा हेर्ने हो भने, हिनयाना वज्रयाना पढ्यो भने त्यहाँ बुद्धले भनेका छन्, म ईश्वर होइन, मलाई नपुज्नु भनेर भनेका छन् है। तर आज मान्छेले बुद्धलाई बुद्धको मूर्ति बनाएर पुजिरहेका छन्। बुद्ध एउटा महान व्यक्ति हुनुहुन्छ, राजाको छोरा, बुद्धिमान व्यक्ति हुनुहुन्छ, तर ईश्वर हुनुहुन्न। उहाँले मलाई नपुज्नु, ईश्वर होइन भन्नुभएको छ। त्यस कारणले बुद्धले पनि भनेका छन्, येशू ख्रीष्टद्वारा मात्रै, ईश्वर पुत्र येशू जो पृथ्वीमा सबैभन्दा पछि आउनुहुन्छ, कसैले पनि स्वर्गको बाटो नदेखाएको कारणले गर्दा, मुक्ति दिन नसकेको कारणले गर्दा, पापको क्षमा, सब पापको समाधान दिन नसकेको कारणले गर्दा अन्त्यमा ईश्वर पुत्र अवतार लिएर आउनुहुनेछ। जो येशू हुनुहुन्छ उहाँलाई क्रुसमा टाँगेर मारिनेछ, किला ठोकिनेछ, रगत बगाउनेछ, बलि हुनेछ र ऊ मानिसको लागि मर्नेछ, उद्धारको लागि, अनि फेरि जीवित उठेर आउनेछ। त्यसको वचन सुन्नु, त्यो येशूको वचन सुन्नु, येशूको वचन ग्रहण गर्नु, उहाँको वचनले स्नान गर्नु, तिमीले मुक्ति पाउनेछौ, निर्वाण तर्नेछौ भनेर यो बुद्धले भनेका छन्। त्यो व्यक्ति येशू हुनुहुन्छ। अल्लाहको कुरान, मुस्लिम धर्मको अन्तिम सुराहरूमा, मुस्लिम धर्मको सुराहरू भन्ने किताबको अन्तिम पानाहरूमा लेखेको छ, अल्लाहले भनेका छन् कि म ईश्वर हुँ मलाई भनेको छैन, तर येशू ख्रीष्टले मुक्तिदाता हुनुहुन्छ, येशूले उद्धारकर्ता हुनुहुन्छ, येशूले संसारको जगतको न्याय गर्नेछ, ब्रह्माण्डको न्याय गर्नेछ। उसले मात्रै मानिसलाई स्वर्गमा लान सक्छ र नरकमा फाल्न सक्छ भनेर बताएको छ। त्यो व्यक्ति येशू हुनुहुन्छ। प्रियहरू, त्यो व्यक्ति येशू ख्रीष्ट मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। संसारका सबै वैज्ञानिकहरूले, सबै धर्महरूले, सबै प्रकारका कुरा साइन्सले पनि बताएको व्यक्ति येशू हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै मुक्तिदाता, उद्धारकर्ता, संसारलाई बनाउने, जीवन दिने र मृत्युपछि स्वर्गमा पुर्याउन सक्ने, मलाई स्वीकार गर्यो भने, विश्वास नगरेर स्वीकार नगर्ने नरकमा फाल्न सक्ने अधिकार चाहिँ येशू ख्रीष्टमा मात्रै छ। त्यो व्यक्तिले पर्खिरहनु भएको छ, कोही पनि नष्ट नहोस्, कोही पनि नाश नहोस् भनेर उहाँ चाहिँ पर्खिरहनु भएको छ। प्रियहरू, म तपाईँलाई एउटा खण्ड पढ्न चाहन्छु, दोस्रो पत्रुसमा लान चाहन्छु। दोस्रो पत्रुसको एउटा पद बाइबल धर्मशास्त्रबाट पढ्न चाहन्छु। यसरी लेखिएको छ वचनमा, यसरी लेखिएको दोस्रो पत्रुस, सेकेन्ड पिटर 3:9, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु येशू ख्रीष्ट ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून्, सबैजनाले पश्चाताप गरून्, पापबाट फर्कुन्, क्षमा माग्नु, उहाँको रगत, उहाँको वचनले धोइन् भन्ने इच्छा गरेर प्रभु येशू ख्रीष्ट पृथ्वीवासीहरूप्रति, मानिसहरूप्रति धैर्यवान हुनुहुन्छ। उहाँ ढिलो गर्नुभएको छ, आउनुहुन्छ। प्रियहरू, यहाँ के भन्छ भने परमेश्वरको इच्छा के छ भने पृथ्वीका सबै मानिसहरूले सत्यको ज्ञान, येशूको ज्ञानलाई जानुन्, बुझुन्, येशूलाई विश्वास गरून्, पापबाट फर्कुन्, नराम्रो बानीबाट फर्कुन्, रोगबाट फर्कुन्, श्रापबाट फर्कुन्, मिलापमा, प्रेममा एकदम आउन्, उहाँको वचनको आत्माको आफ्नो धोएर पवित्र पार्युन् अनि पश्चाताप गरून्। यहाँ पश्चाताप चाहिँ के हो? स्वर्गको राज्यमा प्रवेश गर्ने पहिलो पहिलो खुड्किलो हो। पश्चाताप गरेर येशूलाई ग्रहण गर्नु हो। उनको इच्छा छ प्रियहरू। त्यसले गर्दा प्रभु येशू संसारमा आजभन्दा 2000 वर्ष अगाडि भविष्यवाणी बोल्यो, धेरैजनाले बोले अनुसार उहाँ आउनुभयो, क्रुसमा टाँगेर यसरी मर्नुभयो, कन्या मरियमबाट जन्मिनुभयो, बिहा नगरेको स्त्रीबाट, स्वर्गबाट छाया आएर ज्योति परमेश्वरको आत्मा आएर उज्यालो आएर गर्भधारण हुनुभयो र जन्मिनुभयो, मारिनुभयो, गाडिनुभयो, बलि उठ्नुभयो र मृत्यु जित्नुभयो बगाएर, अनि फेरि उहाँ मृत्यु जितेर जानुभयो, स्वर्ग जानुभयो। अब फेरि उहाँ स्वर्गको ढोका खोल्नुभयो। अब फेरि सेकेन्डरी आउँदाखेरि चाहिँ मर्न आउने होइन, तर पाप धर्मीहरूलाई, उद्धार पाएका, पाप क्षमा पाएका, उहाँको रगतले धोइएका, उहाँलाई विश्वास गरिएका व्यक्तिहरूलाई, उहाँलाई स्वीकार गर्ने व्यक्तिहरूलाई स्वर्ग लान, उहाँलाई विश्वास नगर्ने, स्वीकार नगर्ने, पापमा हिँड्ने, रोगमा हिँड्ने, अनि परमेश्वरको असत्यतामा रमाउने, झुटा कुरालाई मान्नेहरूलाई नरकुण्ड, अग्निकुण्डमा फ्याल्न आउनुहुनेछ।
त्यो दिन नजिकै छ प्रियहरू, उहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले उहाँले भन्नुभएको छ, म आउँ, मत्ती 24 अध्यायमा, प्रकाश 19 लेखिएको छ, मर्कुसमा पनि लेखिएको छ, धेरै पुस्तकहरूमा उहाँ आउनुभन्दा अगाडि पृथ्वीमा घटना घट्नेछ, भूकम्प जानेछ, अनिकाल, महामारी, विश्वयुद्ध हुनेछ, प्रेम सेलाएर जानेछ, मान्छेले मान्छेलाई मार्नेछ भन्नुभएको थियो। त्यो वचन आज पुरा भइरहेको छ। आज एक देशले अर्को देशलाई है अट्याक गरिरहेको छ, मान्छे मारिरहेको छ, प्रेम सेलाएर गएको छ, रोग, भाइरस, अनिकाल, महामारी, विभिन्न समस्या अहिले आइरहेको छ। बाइबलमा जे लेखेको छ पुरा भइरहेको छ। उहाँले बोलेको एक एक बिन्दु पुरा भएको छ। येशू ख्रीष्ट नै साँचो परमेश्वर हुनुहुन्छ, साँचो मुक्तिदाता हुनुहुन्छ। उहाँ धर्म हुनुहुन्न। धर्म मानेर मान्छेमा झगडा आयो, युद्ध आयो, समस्या आयो। धर्मले मान्छेलाई दमन गर्छ, शोषण गर्छ। तर उद्धारकर्ता, सृष्टिकर्ता, साँचो परमेश्वर, धार्मिकतालाई मान्दा येशू ख्रीष्ट परमेश्वर धर्म हुनुहुन्न। ईश्वरसँग सम्बन्ध, ईश्वरलाई विश्वास गर्नु भनेको धर्म मान्नु होइन, तर यस साँचो परमेश्वरसँग सम्बन्ध राख्नु हो, उहाँको अनुग्रहमा, कृपामा आउनु हो, कन्ट्याक्टमा आउनु हो। त्यसमा जब येशूमा आउने मान्छेहरू आउनु भनेको त्यो परमेश्वरको आफूलाई बचाउनु र अरूलाई बचाउने बाटो अभियानमा हिँड्नु हो। परमेश्वरलाई प्रेम गर्नु र मान्छेलाई प्रेम गर्नु, विकास, परिवर्तन, बिना पक्षपात, सुन्दर वातावरण तयार पार्नु राष्ट्र। अनि येशू ख्रीष्ट नै साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। उहाँले मात्रै मानिसले तपाईँलाई मलाई बचाउन सक्नुहुन्छ। अब प्रियहरू, भन्नुपर्ने कुरा धेरै छन्, तर पनि म धेरै कुरा अहिले यति भन्न चाहन्छु। र तपाईँहरूलाई कसरी अब यस्तो मुक्तिदातालाई, त्यो येशू ख्रीष्टलाई ग्रहण गर्ने, स्वीकार गर्ने, पाप पश्चाताप गरेर क्षमा माग्ने, किनभने येशूलाई मात्रै पृथ्वीमा, येशू ख्रीष्टलाई मात्रै पृथ्वीमा मानिसहरूको पाप क्षमा गर्ने, दोष क्षमा गर्ने, दोष मेटाउने अधिकार उहाँलाई दिएको छ पिताले। येशू नाममा मात्रै मानिसको पाप क्षमा हुन्छ, मानिसको पापले पश्चाताप गर्न सक्छ, मानिसको पाप क्षमा हुन्छ, रोग निको पार्न सक्छ। येशू ख्रीष्टले मात्रै मानिसलाई स्वर्गको राज्यमा मृत्युपछि आत्माको जीवन लान सक्छ। अरू कुनै नाम छैन, अरू कुनै व्यक्ति छैन, दोस्रो माइकलाल कोही पनि छैन। येशू बाहेक एउटा व्यक्ति हुनुहुन्छ, सृष्टिको मालिक, सृष्टि जसले सृष्टि गर्यो उसले यो नाश पनि गर्दैछ, न्याय पनि गर्दैछ, अधिकार छ। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, मर्कुस 2:10मा जब येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, आजभन्दा 2020 वर्ष अगाडि उहाँले प्रचार गर्नुभयो, रोग निको पार्नु, भूतहरू निकाल्नु, अन्धका आँखा खोल्ने, लङ्गडा खुट्टा हिँड्ने बनाउने, कुष्ठरोग कुहिएका शुद्ध बनाउने, धेरै अचम्म राम्रो काम गर्नु, प्रेम गर्नुभयो, सिकाउनु भयो, प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, आशिष दिनुभयो। अनि उहाँ त्यो बेलामा मर्कुस 2 अध्यायमा हामी पाउँछौँ रेकर्ड गरेको कुराहरू। उहाँ पृथ्वीमा उहाँले गरेको कामहरू, धेरै कामहरू एउटा काम। अनि त्यहाँ एउटा पापी मानिस छ, प्यारालाइसिस भएको छ, पापले गर्दा गलेको छ। त्यो मानिसलाई निको दबाई गरेर धर्मको गरेर हुँदैन, निको भएको छैन, हुँदैन पनि। तर येशू ख्रीष्टले क्षमा दिनुभयो, निको भएको छ। किनभने मानिसको पापहरू थुन्न सक्ने, हटाउन सक्ने, क्षमा गर्न सक्ने अधिकार चाहिँ येशू ख्रीष्टलाई मात्रै छ। किनकि ईश्वरका पुत्र, सृष्टिका ज्येष्ठ नागरिक, सृष्टिलाई चलाउनु हुने, न्याय गर्ने, सृष्टि गर्ने, अन्त्य गर्ने उहाँ हुनुहुन्छ। अनि यहाँ प्रकृतिको 10:10 मर्कुस सुसमाचार 2:10 लेखिएको छ, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, खाट उठाएर घर जाऊ। त्यो उठेर तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्य चकित भए र हामीले यस्तो कहिल्यै देखेका छैनौँ भनी तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन। प्रियहरू, मर्कुस 2 के पाउँछ भने त्यहाँ येशू ख्रीष्ट इजरायलमा कुनै एउटा सहरमा, कुनै एउटा घरमा परमेश्वरको वचन सिकाउँदै हुनुहुन्थ्यो। मान्छेहरू धेरै थिए, भिडभाड थिए, अग्ला अग्ला इजरायलीहरूले छेकिएका थिए। अनि त्यहाँनिर चाहिँ एकजना नजिकै छिमेकीमा एउटा व्यक्ति थियो जो कुष्ठरोगले बिमारी भएर हतबाट नचल्ने अनि खाटै हिँड्न नसक्ने मान्छे थियो। अनि त्यो मानिसलाई चाहिँ चारजना अरू व्यक्तिहरूले येशूलाई विश्वास गरेको कारणले गर्दा चारजना व्यक्तिहरूले के गरे, उनीहरूलाई चाहिँ खाटै बोकेर ल्याएको छ। अनि माथिको छाना खोलेर येशू बसेको त्यो कोठाको छाना खोलेर चाहिँ येशू उठाएर खाट झारिदिएको छ। विश्वासले यो काम गर्यो क्या। त्यसपछि अनि येशूले त्यो रोगीलाई, त्यो पक्षघातीलाई, त्यो प्यारालाइसिसवालालाई, त्यो पीडितवालालाई, त्यो मर्न आँटिरहेकोलाई देखेर भन्नुभयो, उहाँले थाहा पाउनुभयो यो रोग चाहिँ येशू चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ, सबै कुरा देख्न सक्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, संसारमा के हुँदैछ, के हुनेवाला छ, सबै कुरा मान्छेका विचार जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले त्यो पाप रोगीले देख्नुभयो, यो रोग चाहिँ पापले लागेको, पापको कारणले गर्दा बिमारी भएको रहेछ भन्ने थाहा भएपछि उहाँले भन्नुभयो, छोरा तेरो पापहरू क्षमा भयो, अनि खाट उठाऊ, ओछ्यान बोकेर घर जाऊ, यसोले भनिदिनु भयो। त्यसो भन्ने बित्तिकै बोलीमा अधिक अथोरिटी, बोलीमा पावर अथोरिटी छ, अधिकार छ, किनकि सारा सृष्टिको मालिक उहाँ हुनुहुन्छ। उहाँले बोल्ने बित्तिकै त्यो मान्छेको पाप क्षमा भयो, क्षमा भयो भन्ने बित्तिकै क्षमा भयो। अनि उसले खाट त्यो बोलीबाट उसले पावर पायो, बोलीबाट पावर गयो। अनि उसले उठेर अनि त्यो बिरामी मान्छे अनि अरूले बोकेर ल्याएको मान्छे अब आफै खाट बोकेर ओछ्यान बोकेर घरतिर गयो। यो अचम्म आश्चर्य कर्म, यो देखेर मान्छे छक्क परे, अचम्म आश्चर्यचकित भए। किनभने यस्तो काम कहिले कसरी गरेको थिएन, गर्नेवाला पनि थिएन, तर यसरी गर्नुभयो र परमेश्वरको महिमा गरे। आमेन।
त्यसले गर्दा येशू मानिसको पुत्रको रूपमा, मानिसको अवतार लिएर, मानिसको पुत्रको रूप लिएर पृथ्वीमा आउनुभएको थियो। मानिसको पाप क्षमा गर्न, मानिसलाई बाटो देखाउन, सिकाउन, प्रेम गर्न, नरकबाट, पापबाट, रोगबाट, भूतप्रेतबाट, झुटा धर्महरूबाट बचाउन येशू आउनुभएको थियो। प्रियहरू, त्यसले गर्दाखेरि यो कुरा हामी पाउँछौँ, येशू चाहिँ पृथ्वीवासीका मानिसका पाप क्षमा दिन सक्ने र मानिसलाई पाप क्षमा पाएको मान्छेले मात्रै स्वर्ग जान सक्छ। पाप के हो? चोरी, हत्या, हिंसा, बलात्कार, झुटो बोल्नु, ठग्नु, लाटोक्सी खानु, झाँट्नु, अरूको विरुद्धमा कुरा काट्नु, नराम्रो सोच्नु, झुटा ईश्वरलाई मूर्तिलाई पूजा गर्नु, धेरै छन् पाप भनिने हो। ईर्ष्या डाहा गर्नु, विभिन्न छन् प्रियहरू। नराम्रो सोच्नु पनि पाप हो। यी सबै पापबाट क्षमा नपाएको मान्छे कोही पनि स्वर्ग पुग्नेवाला छैन। अनि स्वर्ग लान सक्ने पनि येशू हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अझ परमेश्वर र मान्छेको पाप क्षमा दिन सक्ने र बचाउन सक्ने उहाँ मात्रै हुनुहुन्छ। अब कसरी त्यो येशूलाई ग्रहण गर्ने, कसरी येशूलाई विश्वास गर्ने, कसरी स्वर्गको जेरोको किताबमा, जीवनको किताबमा नाम लेख्ने, कसरी पापबाट क्षमा पाउने, कसरी पापबाट नरक कुण्डबाट मुक्ति पाएर स्वर्ग तर्ने, मृत्युपछि आएको स्वर्गमा जाने र अनन्त ईश्वर रहने भने कसरी त भन्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, रोमीको पुस्तक 9:10 9 10मा, सरी 10:9 10मा लेखिएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, आजको दिन तपाईँहरूले सन्देश सुन्नुहोला। र यूहन्ना 1:12मा, बाइबल धर्मशास्त्र यूहन्ना 1:12मा यसोले यसरी भन्नुभएको थियो, जतिले मलाई विश्वास गरे, सबैले होइन है, सबैले होइन, जतिले मेरो वचन, मैले सुनाएको वचन प्रचार सुनेर विश्वास गरे, मेरो नाउँलाई ग्रहण गरे, तिनीहरूलाई मैले आफ्नै सन्तान हुने अधिकार दिनुभयो। अरू सन्तान होइन, आफ्नै सन्तान, आफ्नै छोराछोरी हुने अधिकार दिनुभयो भनेर लेखेको छ। त्यस कारणले जसले येशूलाई वचन सुनेर ग्रहण गर्छ, विश्वास गर्छ, पापबाट फर्किन्छ, त्यसले शरीरमा जुनसुकै भए पनि आत्मामा चाहिँ ईश्वरको सन्तान, ईश्वरको पुत्र आत्माको जस्तै हुनेछ, अधिकार पाउनेछ। जब अधिकार पाउँछ बल्ल परमेश्वरले हामीले गरेको प्रार्थना सुन्नुहुन्छ, उहाँले हामीलाई उहाँको राज्यमा लानुहुन्छ। प्रियहरू, हाम्रो जीवन आशिष दिनुहुन्छ। त्यस कारणले अर्को छ रोमी 10:9-10मा, किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ, उहाँमाथि विश्वास भरोसा राख्ने कोही पनि लाजा पर्ने छैन। आमेन। प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ, आशिष पाउनेछ, सहायता पाउनेछ, क्षमा पाउनेछ, सङ्गाई पाउनेछ, स्वर्ग पाउनेछ, शत्रुहरूमाथि, नराम्रो बानीहरूमाथि पनि उसले छुटकारा विजय पाउनेछ। आमेन। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई आज यही भन्न चाहन्छु कि परमेश्वर, साँचो परमेश्वर, अनन्त जीवन दिने परमेश्वर, शान्तिका परमेश्वर, मुक्तिका परमेश्वर हुनुहुन्छ। संसारलाई बनाउनु हुने र सृष्टिलाई बनाउनु हुने र जीवन दिने पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि रोमी 10:9-10 उहाँको वचनले के भन्दछ भने, यदि कोही मानिसले येशू ख्रीष्ट मेरो प्रभु, उहाँको वचन सुनेर मेरो प्रभु र मेरो मुक्तिदाता हुनुहुन्छ भनेर यदि मुखले स्वीकार गर्यो, मुख मानिसको अगाडि उहाँको उपस्थितिमा स्वीकार गर्यो भने र येशूलाई परमेश्वरले मेरो निम्ति संसारमा आएर मर्नुभयो, रगत बगाउनुभयो, बलिदान हुनुभयो, मेरो पाप धुनको रगत बगाउनुभयो र मरेकोबाट 3 दिनपछि जीवित हुनुभयो भनेर जसले हृदयले विश्वास गर्छ, हृदयको विश्वासले निर्दोष धर्मी ठहरिन्छ र मुखको स्वीकार उद्धार पाउँछ। यदि प्रिय मित्रहरू, तपाईँ पनि म जस्तै तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ, येशूलाई विश्वास गर्न चाहनुहुन्छ, मुक्ति पाउन चाहनुहुन्छ, आफ्नो पापबाट क्षमा पाउन चाहनुहुन्छ, रोगबाट निको हुन चाहनुहुन्छ, अथवा तपाईँको जीवन मृत्युपछि मेरो आफू स्वर्ग जाओस्, म धर्म कर्म गर्छु भन्ने चाहनुहुन्छ भने येशूलाई ग्रहण गर्नु नै धर्म कर्म गर्नु हो, त्यसै तीर्थयात्रा जानु हो, येशूलाई भेट्नु नै पाप क्षमा हुनु हो। अनि यसो चाहनुहुन्छ भने तपाईँले पनि मृत्युपछि नरकमा जान्छु, स्वर्ग जानु, नरकको आगो जल्दिनँ, स्वर्ग जान्छु, सुखमा अमर रहन्छु परमेश्वरसँग, म जिउँदो हुँदा शान्तिमा जिउँछु, म रोग छ निको हुन्छु, म ईश्वरको पुत्र हुन्छु, ईश्वर साँचो परमेश्वर उहाँ नै हुँदो रहेछ भनेर उहाँलाई स्वीकार्छु भन्ने चाहनुहुन्छ भने तपाईँले मसँगसँगै प्रार्थना गर्नुहुन्छ। म तपाईँलाई सायद आफै पनि गरे पनि हुन्छ, अथवा नजिकको कुनै मण्डलीमा गएर, कुनै चर्चमा गएर कुनै धर्मगुरुसँग सल्लाह, धर्मगुरुसँग पनि सहायता माग्न सक्नुहुन्छ, अथवा तपाईँले यसरी म सँगसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यसरी मसँग गर्नुभयो भने तपाईँले निश्चय उद्धार पाउनुहुनेछ, मुक्ति पाउनुहुनेछ। आउनुहोस् मसँग, तपाईँहरूले प्रार्थना गर्नुहोस्, म गर्न सक्नुहुन्छ। प्यारो प्रभु येशू, तपाईँ मेरो मुक्तिदाता, उद्धारकर्ता, साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले आज सुनि जाने। म मेरो हृदयको ढोका खोल्दछु, मेरो हृदयमा आउनुहोस्। मलाई तपाईँ येशू ख्रीष्टको खाँचो छ। मैले जीवनमा, मैले विगत, मैले जीवनभरि मैले जानी नजानी, जानेर नजानेर अथवा अन्जान गरेका सबै पापहरूलाई म स्वीकार गर्छु, म पश्चाताप गर्छु। बाइबलले भन्दछ, तपाईँको वचनले भन्दछ, म मान्छे पापी छ, म एक पापी हुँ, मेरा सबै पापहरू स्वीकार गर्छु, म पश्चाताप गर्छु, म त्यो पापलाई त्याग्दछु, छोड्दछु, म अब गर्ने छैन। मलाई क्षमा गर्नुहोस्, रगतले धुनुहोस् र मलाई आफ्नो सन्तान बनाउनुहोस्। म मेरो जीवन येशू ख्रीष्ट मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भने स्वीकार गर्छु। येशूलाई परमेश्वर पिताले मरेकोबाट 3 दिनपछि जीवित पार्नु, बिउताउनु भनिकन हृदयले विश्वास गर्दछु। मेरो जीवन यहाँ सुम्पन्छु। तपाईँको इच्छा अनुसार असल जीवन जिउन, विजयको जीवन जिउन, चङ्गाइको जीवन जिउन, शान्तिको जीवन जिउन मलाई सहायता गर्नुहोस्। तपाईँको इच्छा अनुसार मलाई डोर्याउनुहोस्। येशूको नाम, आमेन। प्रिय मित्र, तपाईँले यसरी मसँगसँगै यसरी प्रार्थना गर्नुभएको छ भने अवश्य पनि तपाईँको नाम स्वर्गमा लेखिएको छ। तपाईँले मुक्ति पाउनुभएको छ, तपाईँले उद्धार पाउनुभएको छ, नयाँ जन्म पाउनुभएको छ आत्माको, उनको आत्मा स्वर्गमा सरेको छ। र तपाईँले यदि योभन्दा गर्नुभएको छ भने तपाईँले योभन्दा बढी धेरै कुरा जान्न चाहनुहुन्छ अथवा यसलाई ग्रहण गर्न चाहनुहुन्छ अथवा धेरै कुरा बाइबल कुरा जान्न चाहनुहुन्छ, तपाईँलाई केही बिमारी छ, समस्या छ भने प्रार्थना गरिदिएर तपाईँको समाधान गरेको चाहनुहुन्छ भने प्रिय मित्र हो, तपाईँले अवश्य पनि मलाई लेख्नुहोस्। तपाईँको इमेलमा अथवा तल फोन नम्बर हुनेछ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई योभन्दा धेरै कुराहरू आवश्यक परेमा सहायता गर्न म तयार छु, म हाजिर छु। यसैको लागि प्रभुले मलाई चुन्नुभएको यो काम म गरिरहेको छु। मैले प्रभुबाट पाएको उद्धार, मुक्ति, छुटकारा, चङ्गाई, शान्ति पाएको कारणले धेरै मान्छेलाई डोर्याउने, सिकाउने अनि धेरै मान्छेको जीवनमा समस्याको समाधान गर्ने मैले मौका पाएको छु। धेरै मानिसहरू आशिष भएका, विजय भएका, शान्ति भएका, चङ्गाई भएका, उद्धार पाएका मैले देखेको छु। हजारौँ मानिसहरू मेरो जीवनमा भएका छन् मेरो प्रभु येशूको अनुग्रहद्वारा। त्यस कारणले प्रिय तपाईँहरू सबैलाई प्रभुले आशिष दिउन्, अनुरोध गर्नु। तपाईँहरूलाई भन्न, तपाईँले यो भिडियो हेरेर आशिष पाउनुभएको छ, तपाईँ उत्साही हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि अनुरोध गर्न चाहन्छु, कृपया तलको सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला र लाइक सेयर गर्नु होला भन्ने हार्दिक अनुरोध गर्दछु। गर्दै बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते, गड ब्लेस you.